स्वागत छ तपाईहरूलाई अलौकिक घटनाको यो संसारमा। यदि हजुरहरूसँग पनि यस्तो कुनै घटनाहरू छन् भने हामीलाई स्क्रिनमा रहेको आइडीमा पठाउन सक्नुहुन्छ। आइडीको डिटेल हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला।
रात एकदम छिपिसकेको थियो। प्रवेश आफ्नो ड्युटी सकाएर घर जानको लागि आफ्नो बाइकमा निस्किएको थियो। उसको केही हप्ता अघि मात्र एउटा 24 घण्टा सुचारू हुने कम्पनीमा जागिर लागेको थियो। कहिले डे सिफ्ट, कहिले मर्निङ सिफ्ट अनि कहिले नाइट सिफ्ट गर्नुपर्ने हुँदा ऊ एकदम थाकेको हुन्थ्यो। त्यस दिन ऊ आफ्नो नाइट सिफ्ट सकाएर रातको 12 बजे अफिसबाट निस्किएको थियो। ऊ सँगसँगै उसका केही साथीहरू पनि आआफ्नो बाइकमा रिङ रोडको बाटो हुँदै घरतिर लागे। यही समयमा सबैजना आआफ्नो बाटो लागे। प्रवेश रिङ रोडको बाटोमा एक्लै बाइक चलाउँदै अघि बढिरहेको थियो। रात एकदम नै परिसकेको हुँदा बाटो खाली नै थियो। प्रवेश मनमा कुराहरू खेलाउँदै बाइक स्पिडमै चलाउँदै थियो। बाटोमा केही गाडीहरू गुडिरहेको थियो। फाटफुट्ट गाडी अनि बाइकहरूले उसलाई ओभरटेक गर्दै अघि गइरहेको थियो। अब रिङ रोडको बाटो छोडेर प्रवेश भित्री बाटो हुँदै आफ्नो घरतिर लागे। बाटो एकदम नै अँधेरो थियो। बाटोमा खालि उसैको बाइकको लाइटको सहारामा प्रवेश यात्रा गरिरहेको थियो। अँध्यारो र सुनसान भएको हुँदा त्यो बाटो एकदम डरलाग्दो देखिन्थ्यो। प्रवेशलाई मनमा एकदम डर लागिरहेको थियो, तर काठमाडौँ बसेर पढाइ पुरा गर्न उसलाई काम गर्न पर्ने नै थियो अनि सिफ्टमा काम नगरे कमाइ पनि राम्रो नहुने भन्दै यस्तै कुराहरू मनमा खेलाउँदै बाइक चलाउँदै प्रवेश अघि बढिरहेको थियो। बाटो सुनसान भएकोले उसले बाइक पनि बाटोको बीचबाट नै कुदाइरहेको थियो। अचानक पछाडिबाट कुनै गाडीको आवाज उसले सुन्यो। गाडी हर्न बजाउँदै अगाडि आउँदै थियो। यो सुनेर उसले आफ्नो बाइकलाई बिस्तारै साइडतिर लगे र केही बेरमा एउटा बाइक उसलाई ओभरटेक गरेर अगाडि बढ्यो। बाइकमा एउटा जोडी थिए, सायद उनीहरू बुढाबुढी थिए या कुनै प्रेमी प्रेमिका थिए भन्दै प्रवेशले सोच्यो। तर एउटा कुराले प्रवेशको ध्यान तान्यो। उसले देख्यो कि त्यो बाइकमा पछाडि बस्ने महिलाको सल बाइकको चक्कामा अल्झिनै लागेको थियो। हावाले गर्दा कुनै पनि बेला त्यो सल बाइकको चक्कामा बेरिन सक्थ्यो। फेरि आजकल यस्तो घटनाबारे धेरै समाचारहरू पनि आइरहन्थ्यो। यही सोच्दै प्रवेशले बाइकको गति बढायो र त्यो बाइकको छेउमा पुगेर उसले भन्यो, दिदी दिदी, तपाईँको सल तान्नु होला, तल चक्कामा बेरिएला नि फेरि। यति भनेर ऊ अगाडि बढ्यो र उसलाई मनमा आनन्द महसुस भयो कि उसले आज कसैको मद्दत गरे भनेर। आजकल कति धेरै दुर्घटना यही कारणले घटिरहेको हुन्छ। यस्तै यस्तै कुरा मनमा खेलाउँदै प्रवेश अघि बढिरहेको थियो र अचानक त्यो बाइकले प्रवेशलाई ओभरटेक गरेर अगाडि गयो। तर अचम्म के भने त्यो बाइकमा पछाडि कोही थिएन। प्रवेशलाई अनौठो लाग्यो। प्रवेशले मनमा नै सोच्यो, होइन, त्यो केटी कता गई? यस्तो ठाउँमा कतै ओर्लिने कुरा पनि भएन, कता गई त्यो केटी भन्दै प्रवेशले बाइकको गति बढायो। प्रवेशले त्यो बाइकको छेउमा पुगेर त्यो मान्छेलाई सोध्यो, दाइ, ए दाइ, तपाईँको बाइक पछाडि बस्ने तपाईँको श्रीमती कता गइन्? उहाँको सल चक्कामा बेरिनै लागेको थियो, मैले उनलाई सल तान्न भनेर भनेको थिएँ नि। यो कुरा सुनेर त्यो मान्छेको अनुहारमा अचानक डरको भाव झल्किन थाल्यो र उनले आफ्नो बाइकलाई साइड लगायो। प्रवेशले पनि बाइक साइड लगायो र त्यही कुरा सोध्यो। तर त्यो मान्छेले, होइन, तपाईँले कसको कुरा गर्नुभएको?
मेरो पछाडि त कोही बसेकै थिएन। म त मेरो ड्युटी सकाएर आएको र बाटोमा कसैलाई लिफ्ट पनि दिएको छैन मैले। त्यो कुरा सुनेपछि प्रवेश अक्क नबक्क परे। होइन, मैले त त्यो केटीलाई देखेकै हो त अचानक यस्तो कसरी? अब भने उनीहरू दुवैलाई डर लाग्न थालिसकेको थियो। अचानक उनीहरूको अगाडि एउटा कालो छाया देखा पर्यो र त्यो छाया एउटा केटीको आकृति जस्तो देखिन थाल्यो र त्यो आकृति अचानक उनीहरूको छेउबाट हावामा नै गायब भयो। यो देखेर दुवैजनाको होस हवास नै उड्यो र डरै डरमा उनीहरू त्यस ठाउँबाट भागेर आफ्नो घरतिर लागे। हतार हतार घर जाँदा प्रवेश पुरै पसिना पसिना भइसकेको थियो। ऊ घर पुग्दा रातको 1:30 भइसकेको थियो। ऊ निन्द्रा लाग्ने आशमा खाटमा पल्टिरहेको थियो, तर उसलाई पटक्कै निन्द्रा लागेन। खालि त्यही घटना उसलाई याद आइरहेको थियो। उसले आफ्नो जिन्दगीमा कहिले यस्तो घटना भोगेको थिएन। त्यो सपना या विपना के हो भन्ने उसलाई लागिरहेको थियो। त्यो बाटो धेरै पटक हिँडेको र यस्तो घटना कहिल्यै नभोगेको। प्रवेशको मन पुरै अशान्त थियो। त्यो केटी अनि उनको त्यो सल, यो भ्रम त पक्कै थिएन। यो सब के भइरहेको हो मसँग? उसलाई अब घरको हरेक कुनामा त्यही केटी देखे झैँ महसुस हुन थाल्यो। कसैले बारम्बार उसलाई बोलाइरहेको जस्तो लाग्न थाल्यो। कोठाको झ्याल खुल्ला थियो र झ्यालबाट डरलाग्दो आवाजहरू आइरहेको थियो। प्रवेशले उठेर झ्याल बन्द गर्यो र उसले खाटतिर फर्केर हेर्दा त्यही केटी खाटमाथि बसेर डरलाग्दो गरी हाँसिरहेकी थिए र अचानक त्यो केटीले प्रवेशलाई झम्टिन लाग्यो र प्रवेश चसङ्ग भयो। त्यो त उसको सपना रहेछ। प्रवेशले सोच्यो, सायद मैले त्यो घटनाबारे धेरै सोचे होला। यति भनेर ऊ गीत बजाएर सुत्न कोसिस गर्न थाल्यो। त्यस घटनापछि प्रवेश केही दिनसम्म काममा पनि गएन, तर कति पो दिन यसरी बस्ने भन्दै ऊ काममा गयो। तर काममा उनको मनै लागिरहेको थिएन। ऊ पटक पटक घडी हेर्दै बसिरहेको थियो। रातको 12 बज्यो र ऊ अफिसबाट निस्कियो। मनमा डर नै डर लिएर ऊ त्यही बाटो गइरहेको थियो। पछाडिबाट कुनै बाइक आउँदा उसलाई त्यो घटना फेरि दोहोरिने डरले मनमा पिरोलिरहेको थियो। अचानक पछाडिबाट बाइक हर्न बजाउँदै आइरहेको आवाज उसले सुन्यो र त्यो सुनेर प्रवेश आत्तिन थाल्यो। उसको जिउ पुरै पसिना पसिना भइसकेको थियो। उसलाई फेरि त्यही घटना दोहोरिने डरले खाइरहेको थियो। त्यतिकैमा त्यो बाइकले प्रवेशलाई ओभरटेक गरेर अगाडि गयो र प्रवेशले देख्यो कि त्यो बाइकमा पछाडि कोही थिएन। त्यो देखेर उसको मन हल्का भयो। अगाडिको बाइकवालाले प्रवेशलाई केही भन्न खोजिरहेको थियो। प्रवेशले पनि आफ्नो हेलमेटको सिसा खोलेर त्यो मान्छेतिर हेरेर मुस्कुरायो र त्यो मान्छेले भन्यो, अरे साथी, दिदीलाई भन्नुहोस् कि उहाँको सल माथि तान्नुहोला, उहाँको सल चक्कामा बेरी नै लाग्यो। र यति भनेर त्यो मान्छे अगाडि बढ्यो। यो सुनेर प्रवेशको शरीरभरि काँडा उम्रियो र उसले हडबडीमा ब्रेक लगायो र उसको बाइक अनियन्त्रित भएर त्यहीँ लड्यो। त्यसपछि प्रवेश बेहोस भयो। होस आउँदा ऊ अस्पतालको बेडमा थियो। राउन्डमा आउने प्रहरीहरूले देखेर उसलाई अस्पताल पुर्याएको रहेछ। प्रहरीले घटनाबारे सोद्धा प्रवेशले केही बताउनै सकेन। हजुर, यो थियो प्रवेशजीसँग घटेको एउटा अनौठो अलौकिक घटना। तपाईहरूलाई के लाग्छ यो घटनाबारे? प्रवेशसँग आखिर भएको के थियो? के त्यो एउटा छल थियो या कुनै प्रेत आत्माको आभास? मसानको कथा एक नेपाली डरलाग्दो कथा हो, जसले अलौकिक शक्तिहरू र आत्माहरूको विषयमा अझै बढी विश्वास दिलाउँछ। यो कथा नेपालको ग्रामीण क्षेत्रमा आधारित छ, जहाँ परम्परागत र धार्मिक मान्यताहरूले अझै पनि गहिरो रूपमा जडा गाडेका छन्। आजको कथा मसानको कहरबारे छ। यो कथा एउटा सानो गाउँको हो, जहाँ मानिसहरू सामान्य जीवन बिताउँदै आएका छन्। यो गाउँ चारैतिर जङ्गलै जङ्गलले घेरेको छ र गाउँको एक छेउमा एउटा पुरानो सुनसान चिहान स्थान छ, जसलाई गाउँलेहरूले गाउँले भाषामा मसान भन्ने गर्छन्। एक साँझ गाउँका केही केटाहरूले मसान क्षेत्रमा घुम्न जाने निर्णय गर्छन्। उनीहरूलाई रमाइलो गर्ने र डरको अनुभव लिने सोच हुन्छ। उनीहरू यो कथा मात्र त हो नि, हेरौँ न के के हुँदो रहेछ त्यो चिहानभित्र भन्दै त्यता जाने निर्णय गर्छन्। तर उनीहरूले यो सोच्दैनन् कि त्यो स्थानमा के छ र त्यसको परिणाम के हुन सक्छ। यही सोच बनाएर एक रात उनीहरू त्यो मसान घाटमा पुग्छन्। सुरुमा खासै त्यस्तो केही भएन, मसान सुनसान नै थियो। अँधेरो भएकोले त्यो ठाउँ डरलाग्दो नै देखिन्थ्यो। उनीहरू आफ्नो मोबाइलको लाइट बालेर त्यस मसानको हरेक चिहानमा घुम्न थाल्छन् र त्यहाँको हरेक चिहानमा लेखिएका कुराहरू पढेर मजाक गर्न थाल्छन्। उनीहरूलाई त्यस क्षेत्रमा खासै त्यस्तो अलौकिक शक्तिको महसुस र आभास भएको थिएन। त्यही कारण उनीहरू हाँस्न र मजाक गर्न थाल्छन्। उनीहरू त्यस क्षेत्रमा रमाइलो गर्ने अनि दारू खाँदै हल्ला गर्ने गर्न थाल्यो। तर बिस्तारै वातावरण परिवर्तन हुन थाल्यो। अचानक चिसो हावा चल्न थाल्छ र रहस्यमय आवाजहरू आउन थाल्छन्। त्यसपछि भने उनीहरूको मनमा डरले ठाउँ लिन थाल्छ। केटाहरूले आफ्नो अगाडि अँध्यारो आकृतिहरू देख्न थाल्छन्। त्यो आकृतिले अब भने भयानक रूप लिन थाल्यो। जति जति नजिक आउँदै थियो त्यो आकृति झन झन अजङ्गको ठुलो देखिन्थ्यो। चार पाँचवटा आकृतिले उनीहरूको पिछा गरे झैँ उनीहरूलाई लाग्न थाल्छ। त्यसमध्ये एउटा आकृतिले अचानक एउटा सुन्दर केटीको रूप लिन्छ र त्यो केटी ती केटाहरूको नजिक आउन थाल्छ। त्यो देखेर केटाहरू डरले भाग्न थाल्छन्। भाग्ने क्रममा उनीहरू सबैजना एकअर्कासँग छुट्टिन्छन्। भाग्दै डराउँदै कराउँदै केटाहरू मसान घाटबाट बाहिर निस्किन्छन्। तर बाहिर आइसकेपछि उनीहरूले थाहा पाउँछन् कि एकजना साथी भने अझै पनि बाहिर निस्केको छैन भनेर। एउटा केटा त्यहीँ हराउँछ। अर्को दिन बिहान केटाहरूले गाउँलेहरूलाई यसबारे खबर दिन्छन्। गाउँलेहरूले त्यो केटा हराएको थाहा पाएपछि खोजी सुरु हुन्छ। तर मसान क्षेत्रमा जान सबजना डर मान्छन्। गाउँका एकजना वृद्ध व्यक्ति भन्छन् कि त्यो ठाउँमा मसानको बास छ र त्यहाँ जाने कोही पनि सुरक्षित फर्किँदैन। त्यसैले गाउँलेहरूले नजिकैको गाउँबाट एउटा तान्त्रिकलाई बोलाउने निर्णय गर्छन्। गाउँलेहरू भोलिपल्ट तान्त्रिकसँगै त्यस मसान घाटतिर लाग्छन्। मसान घाट पुगेर सबैतिर अवलोकन गरिसकेपछि तान्त्रिकले भन्छ कि मसानमा एउटा आत्मा फसेको छ जसले प्रतिशोध लिने इच्छा राखेको छ। जबसम्म उसको प्रतिशोध पुरा हुँदैन त्यो आत्मा रुष्ट नै रहनेछ। त्यो आत्मालाई शान्त पार्न र केटालाई बचाउन तान्त्रिकले एउटा जटिल यज्ञ र पूजा गर्ने निर्णय गर्छन्। तान्त्रिकले सबै व्यवस्था मिलाएर त्यो भव्य यज्ञ गर्छन् र यज्ञपछि हराएको केटा बेहोस अवस्थामा मसानको एक खाल्टोमा फेला पर्छ। ऊ बिस्तारै होसमा आउँछ र उसले भन्छ कि उसलाई आत्माहरूले घेरेको थियो। तान्त्रिकको प्रयासले मसानलाई शान्त पारिन्छ। त्यो आत्मालाई तान्त्रिकले अनेक युक्ति लगाएर मुक्त दिलाउँछ र गाउँमा फेरि पनि शान्ति र खुसी फर्किन्छ। गाउँका मानिसहरू अब मसान क्षेत्रमा जान डराउँदैनन्, तर उनीहरूले सधैँ ध्यान राख्छन् कि त्यहाँ कुनै पनि प्रतिशोधी आत्मा नफर्कियोस् भनेर। अहिले भने त्यो मसान घाट शान्त नै छ। अहिले मान्छेहरू त्यो मसान घाट जान डराउँदैनन्। तर यो कथा एक चेतावनीको रूपमा गाउँका मानिसहरूले सुनाउँछन् कि कुनै पनि अज्ञात र रहस्यमय स्थानहरूको सम्मान गर्नुपर्छ र त्यसको शक्ति र प्रभावलाई कम आँक्न हुँदैन। हजुर, यो थियो एउटा मसानको कथा। हजुरहरूलाई यो कथा कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। यो घटना मलाई एकजना साथीले सुनाएको हो। नमस्ते, मेरो नाम प्रवीण महर्जन। यो घटना आजभन्दा 12 वर्ष अघिको हो। घटना भने भारतको बिहार राज्यको रामगढ भन्ने गाउँमा घटेको थियो। मेरो घरमा रेन्ट गरेर बस्ने एकजना बिहारको केटा थियो, जसको नाम प्रेस थियो, जो मेरै उमेरको भएकोले हामी मिल्ने साथी थियौँ। 2068-69 सालतिर बिहारमा उसको एकजना आफन्तको बिहे हुँदा साथीले मलाई सँगै जान अनुरोध गरेको हुँदा म पनि साथीसँगै उसको घर रामगढ गएको थिएँ। बिहे धुमधामसँग सम्पन्न भयो। एकदमै रमाइलो गरेर बिहे पनि बित्यो। बिहे सकिएपछि मैले केही दिन बसेर बिहारको गाउँ पनि घुमेर जानु पर्ला भन्ने सोच बनाएर केही दिन उतै बस्ने निर्णय गरेँ। हामी बिहारको रामगढ गाउँ मजाले घुम्यौँ। घुम्दै जाँदा एउटा अनौठो ठुलो बिल्डिङमा मेरो आँखा गयो। बिल्डिङ गाउँको छेउमा थियो। एकदमै पुरानो अनि सुनसान थियो त्यो बिल्डिङ। मलाई अनौठो लागेर भित्र जान र हेर्न मन लाग्यो। त्यसैले मैले प्रिन्सलाई त्यता लानको लागि आग्रह गरेँ, तर उसले त्यहाँ जान मानेन। एकदमै आत्तिएको स्वरमा उसले मलाई छिटो घर जाउँ भनेर तानेर लगे। घरमा पुगिसकेपछि मैले उसलाई त्यो बिल्डिङको बारेमा सोधेँ। उसले मलाई त्यस बिल्डिङको रहस्यबारे सुनायो। उसले सुनायो कि त्यो ठुलो बिल्डिङमा धेरै अगाडि एउटा ठुलो हस्पिटल थियो, जुन त्यो बेला गाउँकै एक मात्र हस्पिटल थियो र त्यो गाउँ मात्र नभएर नजिकैको सानो सानो गाउँहरूबाट पनि मान्छेहरू त्यस हस्पिटलमा उपचार गराउन आउँथे। तर एउटा भयानक घटनापछि त्यो हस्पिटल वर्षौँदेखि बन्द थियो। एउटा डरलाग्दो आगो लागेपछि त्यो हस्पिटल सधैँको लागि बन्द गरिएको थियो। मान्छेहरू भन्ने गर्छन् कि त्यस आगो लागीमा परेर थुप्रै डाक्टर, नर्स अनि बिरामीहरूको त्यही हस्पिटलभित्रै मृत्यु भएको थियो र त्यस पश्चात त्यस हस्पिटलमा त्यही मृत्यु भएका मानिसहरूको आत्माको बास रहेको छ र त्यस ठाउँमा अनौठो अनौठो आवाजहरू आइ नै रहन्छन्। तर एक दिन त्यही गाउँका 5जना युवाहरू जो सहर गएर पढेर आएका थिए, उनीहरूले त्यस हस्पिटलमा जाने निर्णय गरे। उनीहरू अलौकिक घटनाहरू सुन्न अनि त्यसबारे जान्न एकदमै रुचि राख्थे, तर उनीहरू भूत प्रेतमा भने खासै विश्वास गर्दैनथे। त्यसैले उनीहरू त्यस बिल्डिङको सत्य तथ्य बाहिर ल्याएर छोड्ने भनेर त्यस बिल्डिङमा जाने निर्णय गर्छन्। साँझ परेपछि उनीहरू आफ्नो टर्च अनि क्यामेरा बोकेर त्यस हस्पिटलभित्र पस्छन्। हस्पिटल एकदम नै भयानक थियो। त्यहाँ एकदमै अँध्यारो र कालो छाया जस्तो मात्र देखिन्थ्यो। ढोकामा पुगेर हल्का ढकेल्ने बित्तिकै ढोका आफै बिस्तारै खुल्न थाल्यो। भित्र छिर्दा भित्रको दृश्य अझै डरलाग्दो थियो। भित्ताभरि च्यातिएको तस्बिरहरू थिए, टुटीफुटीको फर्निचरहरू अनि सबैतिर रगतको दागहरू थियो। चारैतिर सुनसान थियो, तर बेला बेलामा छतबाट पानी चुहिएको आवाज आइरहेको थियो। अचानक 5जना मध्ये एकजनाले देखे कि व्हिलचेयर आफै गुडेर एक छेउबाट अर्को छेउ गएको। उसले त्यसबारे अरू साथीहरूलाई सुनाउँदा उनीहरूले खासै त्यो कुरालाई पत्याएन। घुम्दै जाँदा उनीहरू सबैजना अपरेसन थिएटरतिर पुगे। त्यहाँ एउटा पुरानो अपरेसन टेबल राखिएको थियो जसमा रगतको दाग लागेको थियो। उनीहरूले भन्न थाले, यो सब त सामान्य नै हो नि हस्पिटलमा, किन डराउनु? यति भन्दै गर्दा अचानक बत्तीहरू आफै बल्ने र निम्ने हुन थाल्यो, जबकि उनीहरूले बत्तीको स्विच नै अन नगरी टर्चको सहारामा अघि बढिरहेका थिए। अचानक एकदमसँग केही गन्ध आएको जस्तो उनीहरूलाई लाग्न थाल्यो। लाग्थ्यो कि कुनै सडेको लासको गन्ध थियो त्यो। डराउँदै ती युवाहरूमध्ये एकजनाले त्यस ठाउँबाट बाहिर जान अरू साथीहरूलाई आग्रह गरे, साथी हो, यो ठाउँ मलाई ठिक लागेन, यताबाट गइहालौँ। उनीहरू हतार हतार त्यस ठाउँबाट भाग्दै बाहिर निस्किन खोजे, तर अचानक ढोका जोडसँग आफै बन्द भयो। उनीहरूले ढोका खोल्न अनेक प्रयास गरे, तर ढोका भने कुनै शक्तिले बन्द गरे झैँ लाग्थ्यो र उनीहरूले ढोका खोल्नै सकेनन्। केही बेरमा बच्चाहरू रोएको आवाजहरू आउन थाल्यो। उनीहरू झनै डराए। अचानक एउटा स्ट्रेचर आफै गुडेर उनीहरू सामु आइरहेको उनीहरूले देखे। स्ट्रेचरमा एउटा शरीर थियो जसलाई सेतो कपडाले ढाकेको थियो र कपडामा रगतको दाग लागेको थियो। त्यो देखेर सबैजनाको होस हवास उड्यो। हिम्मत गरेर उनीहरूमध्ये एकजनाले त्यस स्ट्रेचरको कपडा उठाएर हेरे र त्यसमा एउटा केटा मान्छेको लास थियो। यत्तिकैमा त्यो लासले आफ्नो आँखा खोल्यो र चिच्याउन थाल्यो, तिमीहरू यहाँबाट बचेर जान सक्दैनौ। यति भन्दै फेरि त्यो लास शान्त भयो। सबैजना यो देखेर अब काप्न थाल्यो र जोड जोडसँग ढोकामा हान्न थाले। त्यही बेला एउटा नर्सको आकृति उनीहरूले देखे र त्यो नर्स इन्जेक्सन बोकेर उनीहरूको सामु आउँदै गरेको थियो। त्यो नर्सको आँखा एकदम डरलाग्दो थियो अनि अनुहारमा भयानक हाँसो थियो। अचानक उनीहरूको टर्चको लाइट सबै बन्द भयो। त्यसपछि उनीहरू चिच्याउँदै कराउन थाले र त्यही बेहोस भए।
भोलिपल्ट गाउँलेहरूले उनीहरू नफर्केको हुँदा पुलिसलाई जानकारी गराए र पुलिसले त्यस क्षेत्रमा खोज तलास गर्न थाल्यो। खोज तलास गर्दा उनीहरूको क्यामेरा मात्र भेटियो। युवाहरू त्यस बिल्डिङमा भित्र कतै पनि भेटिएन। सबैतिर खोज्दा पनि नभेटिएपछि पुलिसले पनि हार माने र पुलिसले त्यस क्यामेराको रेकर्डिङ चेक गर्दा त्यसमा भएको रेकर्डिङबाट यस भयानक घटनाबारे सबैले चाल पाए र त्यस पश्चात त्यो हस्पिटललाई सधैँको लागि प्रवेश निषेध गरिदिए। प्रिन्सको यो कथा सुनेर मेरो त होस हवासै उड्यो। म डरले त्यो ठाउँमा बस्नै सकिनँ र भोलिपल्ट नै प्रिन्स र म दुवैजना नेपालतिर फर्क्यौँ। नमस्ते, मेरो नाम सुरेश यादव। आज मैले सुनाउन गइरहेको घटना आजभन्दा यस्तै 35 वर्ष अघिको हो, जुन बेला म यस्तै 14-15 वर्षको थिएँ। यो घटना भने मेरो एकजना साथीको भाइसँग घटेको घटना थियो। यो घटना जुन मलाई मेरो साथी सुरजले त्यही समयमा सुनाएको थियो, जुन आजसम्म पनि मेरो मन मस्तिष्कमा ताजा नै छ। दसैँ हिन्दूहरूको सबैभन्दा ठुलो चाड। यस चाडलाई नेपालभरिका हिन्दूहरूले धुमधामसँग मनाउने गर्छन्। तर नेपालका केही मधेसी भागमा भने केही मधेसीहरूले पुर्खौँदेखि दशहरा मनाउने गर्छन्, जुन भारतको एक प्रख्यात चाडमा पर्ने गर्छ। मधेसको एउटा सानो गाउँ जुन भारतीय सीमाको नजिकै पर्छ, त्यस गाउँमा दशहराको टाइममा धुमधामसँग मेला लाग्ने गर्छ र यसपालि पनि त्यस गाउँमा दशहराको तयारी एकदम नै धुमधामसँग चलिरहेको थियो। सुरज र उसको परिवार विगत 13 वर्षदेखि काठमाडौँमै बस्दै आएका थिए, तर यो वर्ष भने गाउँमै दशहरा मनाउने र मेलामा घुमघाम गर्ने सोच बनाएर पुरै परिवार गाउँ गएका थिए। गाउँ पुगेर सुरज अनि उसको भाइ विजय एकदमै खुसी र उत्साहित थिए। गाउँमा दशहरा मनाउन र मेलामा घुम्न त्यस गाउँभरि मात्र एक ठाउँमा मेला लाग्थ्यो र त्यस ठाउँमा रावणलाई जलाएर त्यस चाडको समापन गर्ने गरिन्थ्यो। त्यस गाउँभरि नै रावणलाई जलाउने काम भने त्यस गाउँका वरिष्ठ पण्डितहरूले गर्ने गर्थे। पण्डितहरू बाहेक अरू कसैलाई पनि त्यस रावणको पुत्लालाई छुनसम्म पनि बन्देज लगाइएको थियो। सुरजको भाइ विजय भने रावण जलाएको हेर्न एकदम नै आतुर थिए। खुसी हुँदै नयाँ कपडा लगाएर सुरज र विजय गाउँका केही साथीहरूसँग मेलातिर लागे। मेलामा पुगेर उनीहरू रमाइलो खेलहरू खेल्न थाले। मिठो मिठो परिकारहरू, मिठाईहरू खाएर उनीहरू रमाइलो गर्न थाले। रमाइलो गर्दा गर्दै अचानक विजयको आँखा केही पसलहरूमा गयो, जहाँ कालो कपडाहरू र कालो पट्टीहरू बेच्न राखिएको थियो। त्यस पसलहरूमा मान्छेहरूको भिड एकदम लागिरहेको थियो। लाइन लागेर मान्छेहरू त्यो कालो पट्टीहरू किन्दै थिए। यो देखेर विजयलाई अनौठो लाग्यो र उसले सुरजलाई यो बारेमा सोध्यो। तर सुरजलाई पनि यो देखेर अनौठो लाग्यो। उसले अनौठो मान्दै त्यसपछि आफ्नो साथीहरूलाई यस बारेमा सोधे र साथीहरूले सुनाए कि गाउँको सबै बच्चाहरू जो यहाँ आउँछन् सबैलाई यो पट्टी दिइने गर्छ र जब रावणलाई चलाउने समय हुन्छ सबै बच्चाहरूको आँखामा यो पट्टी बाँधिन्छ। यो कुरा सुनेर विजयलाई अलि अचम्म लाग्यो, तर यो कुरालाई खासै ध्यान नदिई ऊ फेरि मेलाको मजा लिन थाल्यो। यतिकैमा सुरज र विजयको आमा बुवा अनि परिवार त्यही आइपुग्यो।
रावणलाई जलाउन अब मात्र केही समय बाँकी थियो। एकछिन अघिसम्म रमाइराखेका गाउँलेहरू अब भने सबै शान्त देखिन्थे। सबैको अनुहारमा आत्तिएको जस्तो भाव देखिन्थ्यो। गाउँका सबैजनाले अब भने आआफ्नो बच्चाहरूको आँखामा त्यो कालो पट्टी बाँध्न थाले। सबैजना त्यो मेलाको ढोकानिर उभिएर रावणतिर हेरिरहन थाले। लाग्थ्यो कि सबैजना रावणलाई जलाउनु बित्तिकै त्यस ठाउँबाट भाग्न चाहन्थे। यो सब देखेर विजय र सुरज भने एकदम नै अनौठो मानिरहेका थिए। यतिकैमा विजय र सुरजको बुवाले उनीहरूको आँखामा पनि त्यही कालो पत्ती लगाइदिए। विजयले आफ्नो बुवालाई किन यो पत्ती लगाइदिनु भएको भनेर सोधे, तर बुवाले केही बोल्नु भएन, मात्र यति भन्नुभयो, अहिलेलाई चुप लागेर बस, घर पुगेर सबै भनौँला। गाउँको सबैभन्दा वरिष्ठ पण्डितले त्यो रावणको पुत्लामा आगो लगाइदिए। रावणलाई जलाएको केही बेरमै त्यो भिडभाड भएको मेला एकछिनमै सुनसान भयो। चारैतर्फ एकदम अनौठो खालको भाव महसुस हुन थाल्यो। विजय र सुरजको परिवार पनि हतार हतार त्यहाँबाट भाग्दै थिए, तर विजयलाई भने त्यो रावणलाई जल्दै गरेको हेर्न मन थियो। विजयको मन नै मानेन र उसले आफ्नो आँखाबाट त्यो पट्टी निकालेर जलिरहेको रावणलाई हेरेरै छोड्यो। अचानक केही बेला विजय काप्न थाल्यो। उसको कान र आँखाबाट रगत बग्न थाल्यो र ऊ आकाशतिर हेर्दै केही बोल्दै थियो। केही बेरमा आकाशमा उसले केही डरलाग्दो देखे झैँ गर्दै चिच्याउन थाल्यो र केही बेरमा ऊ जमिनमा लड्यो र उसको त्यही मृत्यु भयो। गाउँलेहरू सधैँ भन्ने गर्थे कि त्यस रावणलाई जुन बच्चाले पनि जलिरहेको देख्छ त्यो बच्चाको एकदम नै भयानक मृत्यु हुँदै आएको छ, तर आजसम्म पनि त्यसको कारण कसैले जान्न सकेको छैन। यो कुरा पनि पत्ता लाग्न सकेन कि त्यो बच्चाहरूले त्यस्तो के देखे कि उनीहरू यति धेरै डराए र उनीहरूको मृत्यु भयो। के तपाईँहरू त्यस गाउँमा जानुभयो भने त्यो रावणलाई जलिरहेको हेर्न हिम्मत गर्नुहुन्छ त? के त्यो रहस्य सधैँ रहस्य नै रहन्छ? आजसम्म पनि त्यो रहस्यको बारेमा सुरज र उनको परिवारले जान्नै सकेन। सुरजले आफ्नो भाइ गुमायो, उनको परिवारले एउटा हुर्किँदै गरेको छोरा गुमायो। त्यस घटनापछि सुरजको परिवार आजसम्म पनि त्यस गाउँमा फर्किन सकेका छैनन्। यो घटना सुरजले सुनाउँदै गर्दा मेरो पनि शरीरभरि काँडा उम्रिरहेको थियो। विजयले त्यस दिन त्यस मेलामा के देखेको थियो र त्यस मेलामा रावणलाई जल्दै गरेको देख्दा कसैको मृत्यु कसरी हुन सक्छ? नमस्ते मित्रहरू, मेरो नाम हार्दिक हो। म पोखराको बासिन्दा हुँ र मेरो पेसा भने ग्राफिक डिजाइनर हो। आज म तपाईहरूसँग मसँग घटेको एउटा अलौकिक घटना साझा गर्न गइरहेको छु। साथीहरू, एक दिन मेरो बोसले मलाई केही जरुरी काम भएको हुँदा आज रातिमा पनि काम गर्नुपर्छ भनेर जानकारी गराउनु भयो। त्यही अनुरूप मैले आफ्नो दिउँसोको काम सकाएर रातको कामको लागि तयार बसेको थिएँ।
रातमा गर्नुपर्ने कामहरूको लिस्टिङहरू म बनाउँदै थिएँ। त्यतिकैमा मलाई मेरो बोसले आफ्नो क्याबिनमा बोलाउनु भयो र उहाँले भन्नुभयो कि तपाईँ अहिले नै हाम्रो पम्पलेट लिएर प्रेसमा पुर्याउन जानुपर्नेछ र अन्य कार्डहरूमा पनि प्रिन्टिङ गल्तीहरू धेरै छन्, त्यसलाई जाँच गरेर सच्याउनु पर्नेछ। यति भनेर उहाँले मलाई प्रेसमा जानको लागि आग्रह गर्नुभयो। रातको 2 बजे म प्रेस जानको लागि अफिसबाट निस्केँ। मैले अफिस छेउमै एउटा ट्याक्सीवालालाई बोलाएँ र मैले उनलाई प्रेस जानको लागि आग्रह गरेँ। म खासै ट्याक्सी नचढ्ने मान्छे, आज सामान धेरै नै पुर्याउनु पर्ने भएकोले म बाइक छोडेर ट्याक्सीमा गएको थिएँ। ट्याक्सीमा अँध्यारो भएकोले बाटोमा मैले मोबाइलको टर्च चालु गरेर प्रिन्टिङ गल्तीहरूलाई जाँच गर्दै अगाडि बढ्न थालेँ। केही पर पुगिसके पछाडि एउटा पुल नजिकै दुईजना महिलाहरू उभिरहेका थिए। मैले त्यो महिलाहरूलाई खासै ध्यान दिएन। म आफ्नो काममै लागिरहेको थिएँ। ती महिलाहरूले अचानक ट्याक्सी रोक्न लगाए। ट्याक्सी रोकिसके पछाडि ती महिलाहरूले उनीहरूलाई अलि परसम्म पुर्याइदिनु भनेर आग्रह गरे। मैले त्यो कुरा हेरिरहेको थिएँ। ट्याक्सी ड्राइभरले पनि हुन्छ भनेर माने र ती महिलाहरू मेरो छेउमा आएर बसे। मैले ती महिलाहरूलाई खासै वास्ता गरेको थिएन। म आफ्नै काममा अल्झिरहेको थिएँ। केही पर पुगिसके पछाडि ती दुई मध्ये एउटा महिला ट्याक्सीबाट तल झरी। म यी सबै कुराहरूलाई खासै ध्यान दिइरहेको थिइनँ। त्यो महिलाहरूको अनुहार पनि मैले याद गरेको थिइनँ। ट्याक्सी फेरि चल्न थाल्यो। अब त्यो दोस्रो महिलाले मेरो खुट्टामा उसको खुट्टा राखेर बोल्न थाले। म झसङ्ग भएँ। उनले भनी, भाइ तपाईँले त्यो अघिको महिलाको खुट्टा देख्नुभयो? छैन, देखिनँ मैले, मलाई के आवश्यक छ र उहाँको खुट्टा हेर्न? मैले यसरी नै भने। उनले भनिन्, उसको दुवै खुट्टा उल्टो थियो नि, याद गर्नु भएन? मलाई लाग्यो यो महिलाले अब मसँग मजाक गर्दैछ, त्यसैले मैले उहाँको कुरा खासै वास्ता गरिनँ र हाँसोमै उडाएँ। त्यसपछि उनले भनिन्, मेरो पनि दुवै खुट्टा उल्टा नै छन्। यो कुरा सुनेर म झसङ्ग भएँ। त्यसपछि मैले र ट्याक्सी ड्राइभर दुवैजनाले उनको खुट्टातिर हेऱ्यौँ। खुट्टातिर हेर्दा उनको खुट्टा साँच्चीकै उल्टो नै थियो। यो देखेर हामी दुवैजनाको होस हवास नै उड्यो। हामी अत्तालिएर चिच्याउँदै ट्याक्सीबाट बाहिर निस्क्यौँ। ट्याक्सीबाट बाहिर निस्केर हेर्दा त्यो ट्याक्सीमा कोही पनि थिएन। त्यो महिला त्यहीँबाट गायब भइसकेको थिए। यो देखेर हामी दुवैजना बेहोस भयौँ। मलाई होस आउँदा बिहानको 4 बजिसकेको थियो। मैले हतार हतार फोन गरेर मेरो साथीलाई मलाई लिन बोलाएँ। साथी आइसके पछाडि हामीले त्यो ट्याक्सी ड्राइभरलाई सबैतिर खोज्यौँ, तर त्यो ट्याक्सी ड्राइभर भने कतै भेटिएन। ट्याक्सी भने त्यही ठाउँमा थियो। मलाई लाग्यो कि सायद ट्याक्सी ड्राइभर मभन्दा अगाडि नै होसमा आएर हस्पिटलतिर गयो कि भनेर। त्यसपछि म धेरै दिनसम्म बिरामी परेँ। केही दिनपछि खबर आयो कि त्यो ट्याक्सी ड्राइभरको लास त्यही ठाउँबाट केही पर एउटा पुरानो वर्कसपमा भेटियो। यो सुनेर मेरो होस हवास नै उड्यो र आज पनि त्यो घटना मैले बिर्सन सकेको छैन। अहिले पनि मलाई कुनै बेला रातको समयमा ट्याक्सीमा सवार गर्नुपर्दा त्यही घटना फेरि पनि दोहोरिने हो कि भन्ने डरले सताइ नै रहन्छ। एउटा गाउँमा जितबहादुर र उसको परिवार बस्दथ्यो।
ऊ भेडा बाख्रा चराएर आफ्नो र परिवारको गुजारा गर्दथ्यो, तर उसको मुख्य पेसा भने खेती थियो। यसका लागि समयमै बिउ रोप्न र मलजल हाल्न जरुरी थियो र यसभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको पर्याप्त मात्रामा वर्षा हुनुपर्ने थियो। थोरै वा धेरै वर्षाले सबै रोपाइँ नष्ट हुन सक्थ्यो। 2-3 वर्षसम्म उसले निकै थोरै आम्दानी गर्यो, जसको कारण उसले समयमा बिउ रोप्न सकेन। उसको भाग्यले उसलाई धोका दियो। जब उसले बिउ रोप्यो त्यस वर्ष अत्याधिक मात्रामा वर्षा भयो। उसले आफ्नो दैनिकी गुजारा गर्नको लागि गाउँको जमिनदारबाट ऋण लिनु पर्यो, तर त्यसलाई तिर्नको लागि कामको खोजीमा बाहिर जानु पर्यो। गाउँमा भने जमिनदारले उसको श्रीमती र छोरीलाई पैसाको लागि दुःख दिन थालिसकेको थियो। हद त तब भयो जब पैसाको लागि जमिनदारले उसको झोपडीमा आगो लगाइदियो। यही बीचमा जितबहादुरको छोरीले जमिनदार र उसको छोरालाई त्यहाँबाट भागिरहेको देखे। दुर्भाग्यवश जितबहादुरको श्रीमती र छोरी दुवै आगोबाट बच्न भने सकेन। घटनाको खबर गाउँलेहरूले सुनाएपछि जितबहादुर गाउँ आइपुग्यो, तर अब उसको लागि त्यस गाउँमा केही बाँकी थिएन। उसले दुर्घटनाको कारण बुझ्न कोसिस पनि गर्यो, तर उसले केही पनि पत्ता लगाउनै सकेन। जितबहादुरको अवस्था भने अब पागल जस्तै भइसकेको थियो र ऊ जङ्गल जङ्गल भौतारिँदै बस्न थाल्यो। एक दिन थकित भएर उसले आत्मदाह गर्ने सोच बनायो र नदीको किनारामा गयो। उसले अन्तिम पटक भगवानको ध्यान गर्ने सोच बनायो र ध्यान गर्नमा जुट्यो। ध्यान गर्दै गर्दा एक अघोरी बाबा महादेवको जाप गर्दै त्यस ठाउँबाट हिँडिरहेका थिए। तिनी बाबाले जितबहादुरको नजिक आएर भने, बालक, म जान्दछु तिमीलाई भाग्यले कस्तो कठोर मजाक गर्यो, तर बालक, प्रकृतिको अगाडि कसैको केही चल्दैन। तिमी जे गर्न गइरहेको छौ त्यो भगवानको नजरमा पाप हो। जितबहादुरले भने, बाबा, म बाँचेर पनि के गर्नु, मेरो जीवनमा अब केही बाँकी रहेन। त्यसपछि बाबाले भने, जे भयो त्यसलाई परिवर्तन गर्न सम्भव छैन, तर म तिमीलाई एउटा कुरा बताउन चाहन्छु। भगवानको कृपाले तिम्रो छोरीको पुनर्जन्म भएको छ, तर उसको आत्माले अझै शान्ति पाएको छैन। ऊ पीडामा छ। तिमीले उसलाई खोज्नुपर्छ, किनभने जबसम्म तिमीले उसलाई भेट्दैनौ उसको आत्माले शान्ति पाउने छैन। उसको आत्मा तडपी नै रहनेछ। उसको मनमा केही रहस्यहरू छन् जुन ऊ तिमीलाई बताउन चाहन्छन्। यो सुनेर जितबहादुरले भने, बाबा, यत्रो ठुलो संसारमा म उसलाई कहाँ खोजौँ? तपाईँले नै मलाई मार्गनिर्देशन दिनु न। बाबाले भने, बालक, धेरै त म बताउन सक्दिनँ, तर तिमीलाई एउटा झलक भने देखाउन सक्छु। तिमी उसलाई कुनै तालिम घरको वरपर भेट्नेछौ, तर बालक, याद राख्नु, तिमी उसलाई सजिलैसँग भेट्न भने सक्दैनौ, किनकि भगवानको कृपाबाट ऊ धेरै धनी परिवारमा जन्म लिएको छ। यो भन्दै बाबा महादेव की जय गर्दै अगाडि बढे। अब जितबहादुरको दिनहरू बित्दै गए। खोजी गर्दै गर्दा 10 वर्ष बितिसकेका थिए। अब त त्यो अघोरी बाबाको कुरा पनि उसको मनमा धमिलो हुँदै गइरहेको थियो। एक दिन अचानक जितबहादुर एक बगैँचामा आराम गरिरहेका थिए। ती बेला नजिकैको स्कुलमा छुट्टीको घन्टी बज्यो। जितबहादुरको नजर अचानक एउटा 10-11 वर्षकी बालिकामा पुग्यो, जो हुबहु उसको आफ्नो छोरी जस्तै देखिन्थ्यो। अब जितबहादुरलाई बाबाले भनेको कुरा फेरि ताजा हुन थाल्यो। केही बेरपछि ती बालिकाका आमा बुवा उनलाई लिन आए र उनीहरू कारमा सँगै गए। त्यसपछि जितबहादुर हरेक दिन ती बालिकालाई झाडीहरूको पछाडिबाट हेर्न थाले। ऊ त्यस बालिकामा आफ्नो छोरीलाई खोज्न कोसिस गरिरहेको थियो। एक दिन ती बालिकाको आमाले जितबहादुरलाई देखिन् र उसप्रति ध्यान दिन थालिन्। उनलाई लाग्न थाल्यो कि जितबहादुरले उनको छोरीलाई अजीब नजरले हेरिरहेको छ। उनी छोरीको सुरक्षाबारे चिन्तित भइन्। एक दिन ती बालिकाकी आमालाई आउनुमा केही ढिला भएको थियो। त्यस बेला जितबहादुरले बालिकालाई नजिक बोलाए र स्नेहपूर्वक उसको टाउकोमा हात हाली उनले केही खानेकुरा पनि दिए। बालिका खुसी भइन् र उनको हाँसोमा जितबहादुरले आफ्नो छोरीलाई देखे जस्तै महसुस गर्यो। त्यसपछि ऊ त्यहाँबाट गयो। जब बालिकाको आमा आइन्, उनले ती खानेकुराहरूको बारेमा सोधिन्। बालिकाले एक अङ्कलले दिएका भनेर बताइन्। त्यसपछि आमाले आफ्नो छोरीलाई गाली गर्दै भनिन् कि अपरिचित मानिसहरूबाट कुनै पनि चिज नलिनु। तर बालिकाले भनिन्, मलाई उनी अपरिचित लागेनन् आमा, मलाई उनी एकदम नै नजिकको मान्छे जस्तो लाग्यो। आमा रिसाउँदै बालिकालाई चुप गराइन्। त्यस्तै केही दिनपछि बालिकाको आमा बुवालाई आउनुमा निकै ढिला भयो। त्यस बेला जितबहादुरले बालिकालाई उनको घरसम्म पुर्याइदियो। उता उनका आमा बुवा उनलाई त्यहाँ नभेटेपछि चिन्तित भएर घर आइपुग्दा नोकरले बतायो कि कसैले बालिकालाई घरसम्म पुर्याइदिएको थियो। अब जितबहादुर त्यस बालिकाको घर वरिपरि लुकी लुकी हेर्न गर्थ्यो। बालिका पनि उसलाई टोलाएर हेर्ने गर्थे। पटक पटक जितबहादुरले उनको आमा बुवासँग पनि बालिकासँग भेट्न आग्रह गर्यो, तर उनीहरूले मान्दैनथ्यो र उसलाई त्यहाँबाट जान भन्थ्यो। अचानक एक रात बालिका सुतिरहेको बेला बाबा बाबा भनेर बरबराउन थाली। यो घटना हरेक रात दोहोरिन थाल्यो, जसले उसको आमा बुवालाई धेरै चिन्तित बनायो। उनीहरूले सोचे उसले निन्द्रामा कसलाई सम्झिँदैछ। त्यही बेला एक दिन बालिकाका आमाले जितबहादुरलाई फेरि घर नजिकै देखिन् र उसले त्यसबारेमा श्रीमानलाई गुनासो पनि गरिन्। श्रीमतीको जोडमा श्रीमानले पुलिसलाई रिपोर्ट गरिदिए। पुलिसले जितबहादुरलाई चेतावनी दिएर एकपटकको लागि छाडिदिए। आफ्नो छोरीको बिग्रत हालत देखेर ती दम्पतिका एक नजिकका मित्रले बालिकालाई सम्मोहन हिप्नोटाइज मार्फत उपचार गर्न सुझाव दिए। तिनीहरू एक डाक्टरसँग भेट्न समय लिए। डाक्टरले बालिकालाई हिप्नोटाइज गरेर उसको मानसिक अवस्थाबारे जाँच गरे। अनि उनले बालिकाको आमा बुवालाई भने कि बालिकाको मनमा केही कुरा गढेर बसेको छ, जसको बाहिर आउन एकदमै जरुरी छ, अन्यथा यो अवस्था झन बिग्रन सक्छ। अब भने बालिकाको आमा बुवा झन चिन्तित हुन थाले। बालिका रातमा बाबा बाबा भनेर चिच्याउन र उठ्न थाले। एक दिन जब उसकी आमा घरमा खाना पकाइरहेकी थिइन्, बालिकाले आगो देखेर चिच्याउन थाली र उसले बाबा बचाऊ, बाबा बचाऊ, आगो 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 भन्दै घरभरि भाग्न थाली। धेरै पटक यस्तो भयो। अब बालिकाले जितबहादुरलाई देख्दा उसँग जान जिद्दी गर्न थाले। उसको यो हरकतहरू भने जितबहादुरलाई देख्न साथ रोकिने गर्थ्यो। अन्तत थकित भएर ती दम्पतिले जितबहादुरलाई बोलाउने निर्णय गरे। जितबहादुर आएपछि बालिका बाबा बाबा भन्दै उसलाई समातेर अँगालेर रुन थालिन्। उनको आमा बुवा यो देखेर एकदमै अचम्मित भए। उसले त जितबहादुरलाई राम्रोसँग चिनेकै छैन, तर छोरीले यसलाई बाबा बाबा किन भनिरहेको छ? त्यसपछि जितबहादुरले आफ्नो छोरीको तस्बिर निकालेर उनीहरूलाई देखायो र आफ्नो छोरी पनि उनीहरूको छोरी जस्तै भएको भनेर जानकारी गरायो। तपाईँको छोरी ठिक हुने छैन जबसम्म ऊ मसँग मेरो गाउँ जाँदैन। अरू कुनै उपाय नभएकोले बालिकाका आमा बुवाले पनि जितबहादुरसँग उसको छोरीलाई पठाउने निर्णय गरे। गाउँ पुग्ने बित्तिकै बालिका गाउँको प्रत्येक कुरा बताउन थाली, जसले उनको आमा बुवा पनि चकित पर्यो। उनीहरूले सोच्यो कि ऊ त्यहाँ कहिले आएकै थिएन, उसलाई यी सबै कुराहरू कसरी थाहा भयो? गाउँको मानिसहरूले बालिकालाई देखेर जितबहादुरलाई भने, बाबु यो त आगोमा। त्यही बेला बालिका दौडेर आफ्नो जलेको झोपडी नजिक पुगे र रुन थाले, बाबा हाम्रो घर त जलिसकेको थियो होइन र? जितबहादुरले भने, हो मेरो बच्ची, हाम्रो घर जलेको छैन, मैले हाम्रो घरलाई पहिला जस्तै फेरि बनाइदिएको छु। बालिकाले रुँदै भनिन्, बाबा तपाईँ गएपछि जमिनदार र उसको छोराले हाम्रो छपरीमा आगो लगाइदिए। मैले उसलाई आगो लगाउँदै गरेको देखेको पनि थिएँ। जितबहादुर आवेशमा आए। जोसमा आफूसँग रहेको खुकुरी लिएर जमिनदारको घरतिर लाग्यो। तर गाउँलेहरूले बताए, जमिनदारको पुरा परिवार एक सडक दुर्घटनामा समाप्त भइसकेको छ। जितबहादुर र गाउँलेहरू मिलेर त्यस घरमा राम्रोसँग खोज तलास गर्दा त्यहाँ केही हड्डीका टुक्राहरू जमिन मुनि गाडिएको अवस्थामा भेटियो र गाउँलेहरू र एक ज्ञानी बाबाको सल्लाहमा त्यस हड्डीहरूलाई जलाएर त्यसको खरानी नदीमा बगाइदिए। उता बालिका भने छटपटाएर बेहोस भइन्। उनी केही बेरपछि अचेत अवस्थाबाट बाहिर आइन् र उनले जितबहादुरलाई चिन्न अस्वीकार गरिन्। अब उनी आफ्नो वास्तविक आमा बुवासँग जान जिद गरिरहेका थिइन्, किनकि यो जीवनमा उनी जितबहादुरसँग कहिल्यै भेटेको थिएनन्। यसरी एउटा तडपिरहेको आत्मालाई अन्ततः शान्ति मिल्यो। साथीहरू, यो एउटा काल्पनिक अलौकिक घटना थियो, जसको उद्देश्य भनेको हजुरहरूलाई मनोरञ्जन प्रदान गर्ने मात्र थियो। हजुरहरूलाई यो कथा कस्तो लाग्यो तल कमेन्टमा जानकारी गराउनुहोला। रमेश सर आफ्नो कार्यालयमा आफ्नो सिटमा बसेर फाइलहरू पल्टाइरहेका थिए। उनको कार्यालय ग्रामीण क्षेत्रमा थियो, जहाँ जान कच्चा सडकहरू भएर यात्रा गर्नु पर्थ्यो। त्यति मात्र होइन, कार्यालयका वरिपरि जङ्गली बिरुवाहरूको बडो वृद्धि थियो। कतै त यस्ता जङ्गली बिरुवाहरू यति धेरै घना थिए कि भयानक जङ्गल जस्तै देखिन्थ्यो। कार्यालयको मुख्य ढोका बाहेक बाँकी भागहरू पुरै घाँसफुसले ढाकिएको थियो। कार्यालयका कोठाहरूका झ्यालहरूमा पनि लामो लामो घाँसफुसले भरिएको थियो। दिनमा पनि कार्यालयमा हल्का अँध्यारो नै हुन्थ्यो। यस्तो लाग्थ्यो कि कार्यालय हरियाली पहाडमा शान्त मनले बसेर कुनै गहिरो चिन्तनमा डुबेको हो। यस कार्यालयमा जम्माजम्मी 5 जना कर्मचारीहरू मात्र थिए, जसमा एकजना रामजी थिए, जो यहाँ सरसफाइको काम गर्ने गर्थे। रामजी नै त्यो व्यक्ति थियो जसको कार्यव्यवहारले यो शान्त कार्यालय कहिलेकाहीँ जीवन्त भइदिन्छ। कर्मचारीहरूको हाँसो ठट्टाले जागृत हुन्छ। रामजी नजिकैको एउटा गाउँमा बस्नुहुन्थ्यो र हरेक दिन कार्यालयका बाँकी 4 कर्मचारीहरूलाई कुनै न कुनै असहज घटना सुनाइरहनुहुन्थ्यो। उहाँ विशेष गरी कार्यालयमा प्रवेश गर्दा सबैभन्दा पहिला रमेश सरको कोठामा जानुहुन्थ्यो र राम राम भनिसकेपछि आफ्नो कथाहरू सुनाउन थाल्नुहुन्थ्यो। सर, हिजो त गाउँमा गजब भयो नि, त्यो जितबहादुर छ नि जितबहादुर, त्यसले त जङ्गलमा किचकर्नीले समातेछ नि, अनि त्यो मनोहर छ नि, हो त्यसको सामना एउटा भयानक भूतसँग भएछ। जबसम्म रामजी सबै कर्मचारीहरूसँग भेटेर केही भूत प्रेत र गाउँको कुराहरू सुनाउनुहुन्न थियो, उहाँलाई शान्ति मिल्दैन थियो। कोही कर्मचारी रामजीको कुरा सजिलै सुन्थ्यो भने कोही केवल आर हुँ गर्थे र त्यतातिर ध्यान नदिई स्टोभ बाल्ने, पानी मगाउने जस्ता कार्यहरू गरेर बस्न खोज्थे। तर रमेश सर भने रामजीको कुरा निकै रोचकताका साथ सुन्ने गर्थे र बीचबीचमा अनेकौं प्रश्नहरू पनि गर्थे। एक दिनको कुरा हो, रामजी कार्यालयमा अलि छिट्टै आइपुग्नुभयो र सिधै रमेश सरको कोठामा पसे। तर त्यहाँ रमेश सर आफ्नो कुर्सीमा हुनुहुन्न थियो। सायद उहाँ कार्यालय आउन नै भएको थिएन। रामजी अलि डराएको र आत्तिएको जस्तो देखिन्थ्यो र बारम्बार आफ्नो निधारको पसिनालाई आफ्नो गम्छाले पुछ्दै थिए। उनी यताउता गर्दै कोठाबाट बाहिर निस्किनुभयो। त्यसपछि उहाँले बाहिर आँगनमा रमेश सरलाई आफ्नो साइकल राख्दै गरेको देख्नुभयो। उहाँ दौडेर रमेश सरको नजिक पुग्नुभयो र नमस्कार नगर्दै आत्तिएर डराउँदै भन्नुभयो, सर सर, हिजो राति त गजब भयो, मेरो सिङ्गो परिवार नै आपदमा परेको छ सर, के गरौँ केही बुझ्नै सकिरहेको छैन।
रमेश सरले उहाँलाई आफ्नो कोठातिर हिँड्न सङ्केत गर्दै आफू अगाडि अगाडि छिटो पाइला चालेर आफ्नो कार्यालय कोठामा पसे। एउटा कुर्सीमा रामजीलाई बस्न सङ्केत गर्दै आफ्नो झोलाहरू त्यही मेचमा राखेर एउटा ग्लासमा पानी लिएर बाहिर निस्केर हातमुख धोए। त्यसपछि कोठामा झुन्डाइरहेको हनुमानजीको फोटोमा अगरबत्ती देखाएर आफ्नो कुर्सीमा बसे र रामजीलाई भने, रामजी, अब तपाईँको कुरा विस्तारमा सुनाउनुहोस्। उहाँको अनुमति पाएपछि रामजी भन्न थाले, सर, हिजो म बेलुका घर पुग्दा थाहा भयो कि मेरी बुहारी केही दाउराहरू लिन जङ्गलतिर गएकी थिए र त्यही उसलाई कुनै कीटकन्याले समातेछ। ऊ त्यही जङ्गलमा वरिपरि अल्मलाइरहेको रहेछन्। तब गाउँकै केही गाई बाख्रा चराउने गोठालाहरूले उसलाई देखेछन्। ती मानिसहरूले स्थिति बुझेर मेरी बुवालाई घरसम्म छोडिदिए। त्यसपछि गाउँकै एक बाबाले झारफुक गरेर त्यो किचकन्याबाट छुटकारा त मिल्यो, तर आज बिहानै फेरि ऊमाथि त्यही किचकन्या हाबी भएको छ। बिहानैदेखि बाबाजीले त्यसलाई झारफुक गर्दैछ, तर त्यो छोडेर जाने नामै लिइरहेको छैन। के गरौँ, केही बुझ्नै सकिरहेको छैन। रामजीको कुरा सुनेपछि रमेश सर अलि गम्भीर भए, तर अचानक किन हो कुन्नी हाँस्न थाले। रमेश सरको व्यवहार देखेर रामजी झन् अचम्ममा परे। उनलाई केही थाहै भएन, आखिर रमेश सरलाई के भयो? कतै उनीमाथि पनि त कुनै भूत प्रेतको छाया परेको छैन? रामजी यी सबै सोच्दै थिए। त्यति नै बेला रमेश सर आफ्नो कुर्सीबाट उठेर केही नभनी रामजीलाई आफूलाई पछ्याउन सङ्केत गर्दै कोठाबाट बाहिर निस्किए। कोठाबाट बाहिर निस्किएपछि रमेश सरले छेउकै एउटा झाडीबाट केही पत्ताहरू टिपे र मनमनै केही गुनगुनाउँदै बरबराउँदै रामजीलाई ती पातहरू दिए र भने, तपाईँले यो पातहरू पिसेर आफ्नो बुहारीलाई पिलाउनुहोस् र आफ्नै घरमा रहनुहोला। म कार्यालयमा केही कामहरू सकाएर अहिले 1-2 घन्टाभित्र तपाईँको घरमा पुग्नेछु। रामजी केही नबोली केवल टाउको हल्लाएर ती पातहरू लिएर घरतिर लागे। बाटोभरि उनी एउटै कुरा सोच्दै थिए कि रमेश सरलाई यहाँ आएको 3 वर्ष भइसकेको छ, तर यो कुरा उनले कहिल्यै उल्लेख गर्नु भएन कि उनी भूत प्रेतहरू उतार्न पनि जान्दछन्। कतै उनले ठट्टा गरेका त होइनन्? यी पातहरू टिपेर झुटोमुटोमा केही बरबराउँदै मलाई दिएको त होइन? तर होइन, रमेश सर त्यस्तो गर्ने मान्छे त होइन। उनी निकै गम्भीर मान्छे हुन्। उनी हाम्रो सबै कुराहरूलाई पनि गम्भीरतापूर्वकै लिन्छन् र समय समयमा हरेक किसिमले हामीलाई मद्दत गरिरहेका हुन्छन्। उनी मेरो साथमा ठट्टा गर्नै सक्दैनन्। यस्तै यस्तै कुरा सोच्दै उनी घरतिर लागे। घर बाहिर 10-15 जना गाउँघरका मानिसहरू बसिरहेको उनले देखे। एउटा खाटमा बाबाजी पनि बसेर मानिसहरूसँग केही कुरा गर्दै थिए। रामजीलाई देख्न साथ बाबाजीले बोल्न थाले, रामजी, यो किचकन्डी त धेरै जिद्दी छ। राति त छोडिदिएको थिएँ, तर बिहान फेरि आएर बसेको छ। 2-3 घन्टा मैले प्रयास गरेँ, तर छोडेर जाने नामै लिइरहेको छैन। अझै पनि आँगनमा नाच्ने कुद्ने गरिरहेको छ। मेरो मन्त्रको त ऊमाथि केही असर नै भइरहेको छैन। यहाँसम्म कि अब उनले मलाई पनि ठट्टामा उडाइरहेको छिन्। यति सबै भइसकेपछि म उसलाई छोडेर बाहिर आएर बसिरहेको छु। अब त म पनि केही गर्न सक्दिनँ। मेरो जति शक्ति थियो सबै प्रयोग गरिसकेँ। रामजीले बाबाको छेउमै बसेर आफ्नो छोरीलाई बोलाए। उनकी छोरी दौडिएर घरबाट बाहिर निस्किन् र त्यसपछि रामजीले ती पातहरू उनलाई दिए र भने, अहिले नै यी पातहरू पिसेर बुहारीलाई पिलाऊ। यदि नाइनास्ती गर्छ भने जबरजस्ती भए पनि पिलाऊ। त्यसपछि रामजीको छोरीले पातहरू लिएर भित्र गइन् र ती पातहरू पिसेर आफ्नी भाउजूलाई पिलाइन्। अचम्मको कुरा त के भयो भने एक घुट पिउन साथ रामजीकी बुहारी निकै शान्त भइन् र आँगनमा एउटा सुकुलमा पलटी मारेर बसिन्। उनको व्यवहारमा धेरै फरक आइसकेको थियो। उनको चिच्याउने कराउने बन्द भइसकेको थियो। रामजीकी छोरी दौडेर घर बाहिर आइन् र रामजीतर्फ हेर्दै भने, बुवा बुवा, भाउजूलाई अहिले आराम भएको छ। उनी आँगनमै शान्तिपूर्वक बसिरहेकी छिन्।
बाहिर जति मानिसहरू बसेका थिए सबै अचम्म भए। आखिर जुन किचकन्यालाई यति ठुलो बाबाले पनि बसमा ल्याउन सकेन, त्यो कसरी दुई चार पात पिलाइसके पछाडि बसमा आयो? आखिर ती पातहरू के थिए? के ती कुनै धर्मस्थानहरूबाट ल्याइएका थिए वा कुनै ठुलो पण्डितले, ज्ञानी या कुनै बाबा आदिद्वारा दिइएको थियो? त्यहाँ बसेको मानिसहरूमा एकजना रामजीतर्फ फर्केर हेरे, तर के बोल्नु अघि नै रामजीले ती पातहरूको बारेमा जानकारी दिए। सबैजना रमेश सरप्रति बिना पहिचान नै नतमस्तक भए। बाबाजीले भने, वास्तवमा तपाईँको रमेश सर त धेरै पहुँचको मान्छे रहेछन्। जुन किचकन्डीलाई बसमा ल्याउन मैले सबै उपाय अपनाएँ, त्यसलाई उहाँको मन्त्र र दुई चार पातले बसमा ल्याइदिए। त्यसपछि त रामजी अलिक तन्किएर बसे र रमेश सरको प्रशंसा गर्न थाले। उनीहरू आपसमा कुरा गरिरहेका थिए कि अचानक रमेश सर साइकल लिएर त्यहाँ आइपुगे। रमेश सरलाई देख्नासाथ रामजी दौडेर उहाँको साइकल समाएर आफै खडा गर्न थाले। रमेश सर, तपाईँको पातहरूले त कमाल गरिदिए, अहिले बुहारीलाई धेरै राम्रो भएको छ र शान्तिपूर्वक आँगनमा बसिरहेका छन्। रमेश सरको बारेमा यति सुन्ने बित्तिकै त्यहाँ बसेका सबैजना उठेर रमेश सरको जय जयकार गर्न थाले। रमेश सरले सबैको अभिवादन स्वीकार गर्दै उनीहरूकै बिचमा रहेको खाटमा बस्नुभयो। त्यसपछि रमेश सरले रामजीकी बुहारीलाई घरबाट बाहिर बोलाउनु भयो। उनी निकै शान्त थिइन्, तर रमेश सरलाई लाग्यो कि अझै पनि त्यो किचकन्डी यहीँ छ र पातहरूको असर समाप्त भए लगतै फेरि उसलाई कब्जा गर्नेछ। रमेश सरले रामजीको बुहारीलाई आफ्नो नजिकै बस्न सङ्केत गर्दै केही मन्त्र बरबराउन थाल्नुभयो। अचम्मको कुरा त के भयो भने रामजीकी बुहारी डराएर बोल्न थालिन्, मलाई छोडिदिनुहोस्, म जान्छु, म अब कहिले पनि यसलाई समाउँदिनँ, मलाई जान दिनुहोस्, म जलिरहेको छु, मलाई छोडिदिनुहोस्। त्यो किचकन्डीलाई यसरी आत्तिरहेको देखेर रामजीको सास बढ्यो। उनी बोल्न थाले, रमेश सर, यसलाई छोड्नु हुँदैन, यसलाई जलाएर भस्म गरिदिनुहोस्। तर त्यो किचकन्डी भने रामजीलाई ध्यान नदिई रमेश सरतिर दयनीय अवस्थामा हेर्दै आफ्नो प्राणको भिख मागि नै रहे। रमेश सर निकै गम्भीर देखिनुहुन्थ्यो। उनी रामजीको बुहारीतर्फ रिसाएर हेरिरहेका थिए र भने, तिमी को हो र उसलाई किन समातेको? त्यसपछि त्यो किचकन्डीले रुँदै भनिन्, म नजिकैको जङ्गलमा बस्छु, म किसान परिवारबाट हुँ। एकपटक हाम्रो परिवारले यही जङ्गलको बाहिर आफ्नो टेन्ट लगाएको थियो। बेलुकीको समयमा म दाउरा लिन जङ्गल बसेको थिएँ। मलाई थाहा नै भएन कि कहिले म घना जङ्गलमा पुगेँ र बाटो पनि भुलेँ। त्यति नै बेलामा रात पनि पर्न थाल्यो। जङ्गलमा पुरा अँध्यारो छाउन थालिसकेको थियो। म अलि डराएँ, तर हिम्मत गुमाइनँ। अचानक मेरो दिमागमा एउटा विचार आयो। मैले सोचेँ कि रातको समय यस अँध्यारोमा अब बाटो खोज्नु ठिक छैन, कतै कुनै जङ्गली जनावरको शिकार पो बन्छु कि। त्यसैले मैले हिम्मत गरेर त्यही एउटा ठुलो जङ्गली रुखमा चढेर बसेँ। मैले सोचेँ कि बिहान भएपछि मेरो परिवारका मानिसहरू पक्कै मलाई खोज्न आउँछन्, नआए पनि म दिउँसोसम्म आफ्नो बाटो फेला पारिहाल्छु नि। तर त्यो रात सायद मेरो जीवनको अन्त्यको लागि मात्र आएको थियो। म जुन रुखमा चढेर बसेको थिएँ त्यही रुखमा एउटा भयानक राक्षसको बसोबास रहेछ। आधी रातसम्म त सबै कुरा ठिकठाक नै थियो, तर त्यसपछि अचानक त्यो राक्षस कतैबाट आएर सोही रुखमा बस्यो। ऊ आउन साथ भयङ्कर आँधी बेरी आएको जस्तो भयो। धेरै रुखका हाँगाहरू तितर बितर हुन थाले। ती पुरा हावाबाट डरलाग्दो तरिकाले हल्लिन थाले। उसले मलाई देख्न साथ जोडसँग हाँस्यो र मलाई पनि प्रेतनी सम्झेर भन्यो, तिमीलाई थाहा छैन, यो मेरो निवास हो। म केही जरुरी कामले जङ्गलबाट बाहिर गएको थिएँ। तिमीले मेरो ठेगानामा कब्जा गर्यौ। म तिमीलाई अब छाड्ने छैन। यति भनेर ऊ मेरो तर्फबाट झम्टिन थाल्यो। धेरै डरले म चिच्याएँ। म जोड जोडसँग कराएँ कि म कुनै प्रेतनी होइन, म त मान्छे हुँ। मेरो कुराहरू सुनेर उसले अझ जोडले हाँस्यो र भन्यो, मलाई एक जीवन सङ्गिनी चाहिएको छ। तिमी यदि सुरक्षित रहन चाहन्छौ भने मसँग मेरो जीवन सङ्गिनी भएर बस्नुपर्नेछ।
के गर्नु, मर्नु कि यसलाई मान्नु? मैले सोचे अब यस समयमा केवल एक मात्र उपाय छ, यसको कुरा मानिहाल्नु र बिहान भएपछि यहाँबाट भागिहाल्नुपर्छ। मैले यसको कुरामा सहमत जनाउँदै स्वीकृति दिएँ। मलाई के थाहा थियो कि यो सहमति म माथि नै भारी पर्नेछ। यति भन्नासाथ रामजीको बुहारीमाथि सवार भएको त्यो किचकन्डी जोड जोडसँग रुन थाले। रमेश सर अलि भावुक भए र ऊप्रति केही नरमता देखाउँदै उसलाई पिउनको लागि पानी भरिएको करुवा दिए। दुई चार घोटको पानी पिएपछि उसले फेरि भन्न सुरु गरिन्। मैले सहमति दिएपछि त्यो राक्षस थाहा छैन कहाँ गायब भयो। ऊ गायब हुनासाथ मैले अलि राहतको सास फेरेँ। तर केही समयपछि जङ्गलमा अचानक एकदमसँग हलचल हुन थाल्यो। जङ्गलमा भुइँचालो आएको जस्तो भयो। ठुलो आँधीबेरी आयो। कति रुखका हाँगाहरू भाँचिएर जमिनमा खसे। कम्तीमा सयौँ भूत प्रेतहरू त्यहाँ उपस्थित भएका थिए। चारैतिर चिच्याहट मचिएको थियो। केही डरलाग्दो गरी हाँसिरहेको थियो भने केही एउटा हाँगाबाट अर्को हाँगामा हाम फालिरहेका थिए अनि केही त ताली बजाउँदै नाचिरहेका थिए। मैले त केही बुझ्नै सकिरहेको थिएन कि यो सब के भइरहेको छ। त्यतिकैमा त्यही राक्षस फेरि मेरो अगाडि प्रकट भयो र भन्यो, हाम्रो विवाहको व्यवस्था गर्न गएको थिएँ, आफ्नो परिवारका मानिसहरूलाई बोलाउनु गएको थिएँ। विवाहमा यिनीहरू सबैलाई पनि त सहभागी गराउनै पर्यो। मैले मनमा नै सोचेँ, अरे के हो यो, अब त मेरो समय नै सकियो। मेरो पुरा शरीर पहेँलो हुन थाल्यो, केही बोल्न हिम्मत पनि रहेन। त्यतिकैमा एउटा प्रेतनी अचानक त्यहाँ प्रकट भई र त्यस राक्षससँग झगडा गर्न थाली। त्यो प्रेतनीले भनिरहेको थिए, म रहँदासम्म तैँले दोस्रो विवाह कदापि गर्न सक्दैनस्, कदापि सक्दैनस्, म यस्तो हुन दिने छैन। र यति भनिसकेपछि त्यो प्रेतनीले मलाई हाँगाबाट धकालिदिए र जमिनमा खस्नासाथ केही समयमा मेरो जीवन समाप्त भयो। यति भन्दै त्यो किचकन्डी फेरि रोइन्। त्यसपछि रमेश सरले त्यो किचकन्डीलाई चुप बस्न सङ्केत गर्दै भने, आजदेखि तिमीले यी गाउँलेहरूलाई कहिले दुःख दिने छैनौ। किचकन्डीले सहमति जनाउँदै भने, ठिक छ, तर म त धेरै कमजोर आत्मा हुँ। यो नजिकैको जङ्गलमा थाहा छैन कति डरलाग्दा आत्माहरू डुलिरहेका छन्, कति राक्षसहरूको त्यस स्थानमा बास छ। तपाईँ ती सबैबाट यी गाउँलेहरूलाई बचाउन सक्नुहुन्छ? किचकन्डीको यो कुरा सुनेर रमेश सरले हल्का मुस्कुराउँदै भने, तिमी यी गाउँलेहरूबाट टाढा बस, बाँकी भूत प्रेतहरूसँग कसरी सामना गर्नुपर्छ त्यो म माथि छोड। त्यसपछि रमेश सरले त्यो किचकन्डीलाई 3 पटक यी गाउँलेहरूलाई कहिले दुःख नदिने कुरा कबुल गराए र झारफुक गरेपछि मात्र जान दिए। अन्तत रमेश सरले रामजीको बुहारी र गाउँलेहरूलाई त्यस किचकन्डीबाट छुटकारा त दिलाए, तर के उनले बाँकी भूत प्रेतबाट पनि गाउँलेहरूलाई जोगाउन सके त? रहस्यलाई रहस्य नै रहन दिनुहोस्। जे होस्, तपाईँहरू भन्नुहोस्, यो भूत प्रेत सम्बन्धी काल्पनिक कथा तपाईँहरूलाई कस्तो लाग्यो?
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला।